हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र साथीहरु, अब आज चाहिँ म घाँस काट्नलाई जाँदैछु हैन। अब हल्का फुल्का त अब गर्नै पर्यो नि त। अब नयाँ नयाँ गाई पनि ब्याएको छ घरमा हैन, त्यही भएर चाहिँ म घाँस काट्न जाँदैछु। अब भिडियो नहालेको पनि अब निकै दिन भएको थियो। मैले लगभग 2 हप्ता अगाडितिर हालेको थिएँ होला सायद भिडियो। अब आज बनाउँदैछु र अब आजदेखि चाहिँ हप्तामा त्यस 2-3 वटा आउन सक्छ। यसो अब समय मिल्यो भने म 2-3 वटा होइन, लगभग 3-4 वटा नै हाल्न सक्छु, हप्तामा हाल्न सक्छु। अब यसो समय मिलाएर चाहिँ हाल्ने प्लानमा छु म, हप्तामा 2-3 वटा त्यस्तै त्यस्तै। र हेर्दै जानु होला, हल्का फुल्का यसो सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। र यस्तै हो, अब म चाहिँ घाँस काट्न जान्छु र एक भार चाहिँ त्यो घाँस ल्याउँछु। अनि त्यसपछि दिउँसोको के गरिन्छ कसो गरिन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि त्यस्तै हो। र अब घाँस काट्ने ठाउँमा चाहिँ म आइसकेँ होइन। सब धान हरियाली भएको छ यतातिर। त्यस्तै हो, अब घाँस चाहिँ काट्नुपर्ने हुन्छ यहाँनिर। र यता फेरि माल सामान फेरि फलिरहेको छ हो। अन्त यहाँ सिग्रेर ट्याक्कसँगले है। ल अब यो चाहिँ कतिपयलाई थाहा छ होला, थाहा छैन होला होइन। अब कसलाई थाहा नहोला र यस्तो कुरोहरू। अहिले टिपेर हाल्नुपर्ने हुन्छ जाँदाखेरि। अहिले चाहिँ घाँस काटौँ, कता गएर घाँस काटौँ। यो चाहिँ लामो पाकेको रहेछ हौ, यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ यार। यसलाई को ठाउँमा के जाति नामले पनि चिन्छ नि त। हाम्रो त्यहाँ चाहिँ अम्बक भन्छ, तपाईँहरूतिर चाहिँ के भन्छ थाहा छैन। माछा। तर अरूभन्दा चाहिँ अलिक खल्लो खल्लो छ होइन, अरूभन्दा चाहिँ अलिक खल्लो, धेर पानी मिसिएको क्या। यहाँनिर काट्नु पर्यो मेरो खै। अब एकछिन अम्बक खाउँ अनि त्यसपछि काटौँला। र साथीहरू, मैले चाहिँ घाँस काटेर ठ्याक्कै रेडी बनाएँ। र यहाँदेखि चाहिँ उता पर्तिसम्म चाहिँ काटेँ। एउटा मुठो यहाँ छ, एउटा मुठो चाहिँ लिएर जानुभयो। र म चाहिँ अब यो पनि लिएर जान्छु। अहिले चाहिँ 12 बज्यो होला, 12 बज्यो ट्याक्कै। अहिले म लिएर जान्छु र गाईलाई ट्याक्क हाल्नु। हालिदिएपछि चाहिँ आजको लागि एकछिन काम सकिन्छ। फेरि भरेतिर गर्नु परि नै हाल्छ। गर्दाखेरि फेरि भरे पनि लिन आउनु पर्ने हुन्छ हामीले एक दुईवटा। अहिले चाहिँ जाउँ ठ्याक्क बसौँ। हालत ओभर खराब भयो, लास्टै गर्मी, पसिना ओभर आइरहेको, पसिनाले मेरो पछाडि पुरै भिजिरहेछ। र साथीहरू, म चाहिँ अब बजारतिर निक्लिन लागेको होइन। यो बेनेली मेरो क्रस फायरलाई चाहिँ ट्याक्क रेडी बनाएँ, पम्पसम्म हालेँ ट्याक्कसँगले। र अब चाहिँ म बजारतिर निक्लिनु लागेको। साथीहरू, म चाहिँ मेरो बेनेलीलाई दौडाउँदै बजारतिर लागिरहेको छु।
अब एकदम यो पनि हल्का यसलाई चाहिँ रिपेयरिङ पनि गर्नुपर्ने छ। अलिक यो अप्ठ्यारो भइरहेको छ कुदाउनलाई। यस्तो तरिकाले कुदाइरहेको छु म है। बाटो यस्तै छ, लटङटङ तरिकाले कुदाइरहेको छु। ल अब बजार पुगौँ, हेरौँ त्यहाँको माहौल के कस्तो छ। को? अन्त घरमै बस्यो नि, कहाँ
ए अघि आउँदाखेरि बनाएको।
घरमा एकछिन बनाएँ अनि आउँदाखेरि। ल हाम्रो दुईवटा बेनेली चाहिँ निस्किसक्यो अब हो। अब बजारसम्मको यात्रामा चाहिँ हाम्रो बेनेली निस्किसक्यो। र मेरो बेनेली चाहिँ अलिक खराब कन्डिसनमा छ, यसलाई ग्यारेजमा लानुपर्ने हुन्छ होइन। र लाँदैन ग्यारेजमा, यो चाहिँ कडा कन्डिसनमा छ यार होइन। त्यस्तै हो। अब चाहिँ हामी लाग्यौँ बजारतिर। बजार नगएको पनि टन्नै भएको थियो, नलागेको दिन गयौँ हामी, त्यही भएर होला।
कस्तो आज लागेको दिन
आज त्यही त आज लाग्यो, त्यही भएर आज चाहिँ गयौँ हामी। अब बजारतिरको माहौल पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। यस्तै उस्तै हो, तर अप्ठ्यारो कस्तो अप्ठ्यारो भइरहेको छ यार हिजो कुदाएको भन्दा पनि। त्यस्तै हो, अब लाग्यौँ बजारतिर।
कसरी हो भन्दा सुन्दैन।
बिकेन भने उ त्यहाँ बच्चीकहाँ छोडिदिनु ल।
ओ बाजे, भन्दा कसरी हो?
त्यो बुढा त सुन्दैन नि त हौ।
70 रुपियाँ किलो।
किलोको 70 कि के एउटाको 70 हो? यो बेलुका आउनुपर्छ क्या, भरे बेलुका। यस्तो छ बजार चाहिँ।
प्याज चाहिँ कसरी हो? 80 रुपियाँ किलो। 120 रुपियाँ किलो। 80 भन्नुहुन्छ त अहिलेसम्म। नजस्नु एकछिन महँगो भन्नुहुन्छ।
अब नेक्स्ट टाइम छैन यता
भन्दा नेक्स्ट।
कता हो? ल हामी चाहिँ सामान किन्दैछौँ।
बन्दाकोपी
बन्दाकोपी व्यापारी हो। अहिले गाउँले कोपी हुँदैन हाम्रो त, उयो आफ्नो गाउँले कोपी निक्लियो भने अनि मात्रै हुन्छ। हाम्रो 10 रुपियाँ किलो बिक्दैन, अहिले 100 रुपियाँ किलो कोपी बिक्छ।
70 केजीको 70 80 भन्नु।
हँ? अनि हाम्रो आफ्नो निक्लिँदाखेरि 10 रुपियाँ किलो पनि बिक्दैन। सोच न माहौल कस्तो हुन्छ। अहिले फुलकोपी 100 रुपियाँ किलो बिक्दैछ, हाम्रो 20 रुपियाँ किलो बिक्दैन।
त्यही हो
झनै पैसा बिर्सेको अवस्था।
जस्तो भइहाल्यो।
अरू के किन्ने तिमी?
बन्दा कसरी हो? 40 रुपियाँ किलो आउँदैन? आउँछ। टमाटर 40। टमाटर कति छ?
कहाँ? त्यस्तै हो, एउटै हो।
आलु
साथीहरू अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो चाहिँ सपिङ सबै सकियो। अहिले खासै बजार पनि लागेको छैन, भर्खर भर्खर सुरुवात हुँदैछ। अब अलिक यस्तै 3-4 बजीतिर चाहिँ अलिक राम्रोसँग लाग्छ। अब यस्तै छ। अनि हामी चाहिँ अब चाहिँ चटपटे खानालाई पस्यौँ हामी यता। ल साथीहरू अब चाहिँ म दुध तताउन आँटेको होइन। ट्याक्क नि अहिले पसलबाट आएँ, ट्याक्क एकछिन आराम गरिकन चाहिँ अब दुध तताउँ भनेर चाहिँ लागिरहेको छु म। तर आगै मजाले बलेन अब त, के गर्नु।
चिसो दाउरा भएर होला कि, त्यही भएर चाहिँ आगो अलिक कम तरिकाले बल्यो। जे होस्, अब बल्छ, सल्किँदै तातिँदै गएपछि आगो भेटेको चिसो न तातो होइन। कस्तो फेरि ट्याक्कसँगले अब दुध त त्यहीँ छ माथि, अनि तातेपछि एक गिलास ल्याममा हानिहालिन्छ। ल ठिक छ, अब चाहिँ रेडी भयो। दुध यहाँ छ, ल्याममासँगले। आज अलिक कम पो दिएछ कि के हो, कि यति नै हो। ल अब चाहिँ म दुध हाल्छु। फाइनली दुध पनि हालेँ कराहीमा। ल्याप्पसँगले तातोस् एकछिन। अन्त तातेपछि एक गिलास हाल्नु हाल्नुपर्ने हुन्छ हामीले अब हो। के छ अब यस्तै छ होइन। अब चाहिँ दुध तातो, दुध अब यति भएपछि तात्छ। र अब हामीले भात पकाउने व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ के छ, म यो दामी अमिलो भात हुन्छ यार यो भात। अहिलेको मै गर्मीले गर्दा यस्तो अमिलो हुन्छ नि, कुरै नगर, कुरै नगर। यसलाई चाहिँ ट्याक्कै यो कभर मेरो होइन यस्तो छ, कभरलाई चाहिँ ट्याक्कै यहाँ राखी फिल्टरमा पानी त भरि नै रहेछ, केही छैन, पानी हाल्नु पर्दैन। र अब चाहिँ म भाँडाकुँडा रेडी बनाएर चाहिँ भात पकाउने व्यवस्था गर्छु। यहाँ चाहिँ हाम्रो मम्मीले अर्ग्यानिक साग, रायोको साग होइन, यो रायोको साग केलाउँदै हुनुहुन्छ। म पनि केलाउन बसेको। आज चाहिँ घरमा एकदम लोकल माल पाक्दैछ क्या। यति नहाल्नु नि,
सबै हाल्नु।
सबै। ल ठिक छ, अब साग केलाउँ, सागसँग मारी भात खानुपर्छ। यो चाहिँ हाम्रो लोकल घरमै उत्पादन भएको साग हो। ट्याक्क खोले पकाउँदै गाईको लोकल गाईको दुध हान्दै खानुको मजै छुट्टै छ होइन, त्यही छ, यस्तै हो। र आजको भ्लगलाई चाहिँ यहीँनिर इन्ड गरिदिउँ। अब नेक्स्ट भ्लगमा भेटौँला होइन। तबसम्मको लागि चाहिँ च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि ठ्याक्क अलमा क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने मैले बनाएका भिडियोहरू चाहिँ तपाईँहरू सामु आइपुग्नेछ, चाँडै आइपुग्नेछ भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर अन्त्य गर्छु है त। हस् त, धन्यवाद।